माघको 16 गतेबाट पल शाहको एकदमै बिगेस्ट हाइप भएको अपकमिङ मुभी आउँदैछ, अर्ग्यानिक टाइपको मसालेदार मुभी आउँदैछ चलचित्र आबाट आमा। यो चलचित्रको एडभान्स बुकिङ पनि धेरै ठाउँमा खुलिसकेको छ। कस्तो छ त एडभान्स बुकिङको अवस्था, कता कता कति कति सो पाएको छ र जहाँ जहाँ खुलेको छ त्यहाँ रातो कतिको देखिएको छ त, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी पुस महिनामा बक्स अफिसमा पुरै खडेरी लाग्यो र माघमा रिलिज भएका फिल्महरूले पनि अहिलेसम्म बवाल गर्न सकिरहेका छैनन् भने अब माघको 16 गते लाग्ने पल शाहको फिल्म आबाट आमाले कतिको धमाका गर्ला। विशेष गरी अहिले चुनावी माहौल चलिरहेको छ, चलचित्रले बब्बाल राँको पाल्ला अथवा होइन पतन होला, स्वाहा होला, के छ स्थिति, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङको अवस्था कस्तो छ। हेर्नुहोस् है, आबाट आमाले निकै राम्रो सो पाउने देखिएको छ। लगभग लगभग 120वटा भन्दा माथि 150वटासम्म सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ चलचित्रले नेपालभरिका मल्टिप्लेक्सहरूमा र भव्यताका साथ सुरुवात हुने देखिएको छ यसको बक्स अफिस कलेक्सन पनि। किन भन्दाखेरि जसरी हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, हो त्यसै गरी चलचित्र आबाट आमाको पनि राम्रो बुकिङ हुँदै गइरहेको छ। विशेष गरी हिजोको दिनमा एप क्युबमा खुलेको थियो, खुल्ने बित्तिकै केही समयपछि बिस्तारै त्यहाँ बुकिङ बढ्दै गएर बिहानसम्ममा धेरै हाउसफुलको अवस्था भइसकेको थियो भने बिहानसम्ममा हेर्दाखेरि 3वटा हलमा खुलेको थियो भने अहिले के थपिएका छन् हलहरू, एकचोटि हेरौँ एडभान्स बुकिङको अवस्था कस्तो छ आज बेलुकासम्मको स्थितिलाई हेर्दाखेरि। ल हेर्नुहोस् है त, अब हामी हेरौँ आबाट आमा। आबाट आमाले पाबाट पानी माग्न पाउँदैन भन्नेहरूको लागि त यहाँनिर ठुलो चुनौती छ। ल हेर्नुहोस्, वान सिनेमाज हेर्नुहोस् है, न्यू बानेश्वर यहाँ पनि खुलेको छ। हेर्नुहोस् है, फिल्म शुक्रबार लाग्ने हो, आज मङ्गलबार नै यसको यहाँनिर बुकिङ देखिएको छ। भनेपछि हुने बिरुवाको चिल्लो पात भनेको यो हो। हेर्नुहोस् है, सो पनि यति भव्य पाएको छ है, कम्तीमा पनि 150सम्म पाउन सकिने सम्भावना देखिएको छ, अझै बढी पनि पाउला होइन, बुकिङ राम्रो हुँदै गयो भने। ठिक छ, हेर्नुहोस् है त, ओहो हो, वान सिनेमाज न्यू बानेश्वरले कति धेरै सो दिएको है, ओ my God, रातो रातो देखिएको छ। ल भिएफएक्स हल्का फुल्का। ल हेर्नुहोस् है, पल शाहको फ्यानहरूले चाहिँ अलिकति साथ सपोर्ट दिनु पर्यो है। यति बेला पल शाहको फ्यानहरू चाहिँ अब एडभान्स बुकिङ गरिहाल्नु पर्यो, रातो रातो देखाउनु पर्यो, किनभने फिल्म मात्रै राम्रो भएर पनि हुँदैन, अलिकति माहौल बन्नुपर्छ। रातो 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 देखियो भने ओ रातो रहेछ, के रहेछ, के गुदी रहेछ फिल्ममा भन्ने हुन्छ, चलपल हुन्छ अनि हेर्न जान्छन्। हो, त्यस्तो बेलामा चाहिँ फ्यानले साथ सपोर्ट दिनुपर्छ। ल हेर्नुहोस् है, वान सिनेमाज कालीमाटीमा पनि हल्का फुल्का देखियो होइन, भिएफएक्समा नि जस हल्का फुल्का रहेछ होइन, खासै भिएफएक्समा त त्यति त होइन, अगाडिको सोमा चाहिँ अलिअलि थियो। कालीमाटी हेर्नुहोस्, कालीमाटीमा नि हल्का फुल्का देखियो नि। फिल्म मङ्गलबार लाउने हो, भोलि बुधबार चोक्कै छ, बिहिबार चोक्कै छ, बेलुका छ होइन। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ कालीमाटीमा पनि। हेर्नुहोस्, सो एकदमै राम्रो पाएको छ है, कालीमाटीमा पनि राम्रो सो पाएको छ फिल्मले। अझै क्युएफएक्सको त खुलेकै छैन है। ल हेर्नुहोस्, सो भव्य पाएको छ अनि बुकिङ पनि राम्रै देखिएको छ। हेर्नुहोस् है, बुकिङ जे होस् देखिएको छ है। यसो हेर्दाखेरि चाहिँ सो राम्रो पाउने र रिलिजको पहिलो दिनमा कमाइ पनि राम्रै गर्छ कि भन्ने सङ्केत देखिएको छ। ल सिने रोयल नेपालगञ्जमा पनि अब फ्यानहरू त कडै छन् होइन। ल हेर्नुहोस्, त्यहाँ पनि देखिएको छ हल्का फुल्का सिने रोयल नेपालगञ्ज है। अझै नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा त अझै खुलेकै छैन, अहिले नै अरू मल्टिप्लेक्सको हेर्दा नै यति धेरै देखिएको छ भनेपछि त माघ महिनामा अरू फिल्मको लागि खडेरी भए पनि आबाट आमाको लागि त पुरै हरियाली हुन्छ कि भन्ने सम्भावना देखिएको छ है। हुन पनि पर्छ, किनभने फिल्म हेर्दाखेरि पल शाहको अहिलेसम्मको फिल्मी करियरभरिकै सबैभन्दा उत्कृष्ट अभिनय भएको, एकदमै पावरफुल अभिनय भएको, प्रेजेन्टेसन पनि बब्बाल भएको, चन्द्र पन्तको डाइरेक्सन भएपछि मसालेदार हरेक कुराहरू मिक्सअप भएको फिल्म हो जस्तो लाग्छ। इभन धर्मको कुराहरूलाई पनि समावेश गरिएको छ, महाभारतको कुराहरू होइन, जुन चाहिँ एकदम गहिरो फिलोसफीहरूले युक्त महाकाव्य हो, जुन हाम्रो इतिहास हो, हो त्यो कुराहरूलाई पनि समेटिएको छ भनेपछि त बबाले भगवान् कृष्णको कथालाई पनि जोडिएको छ भनेपछि यसरी हेर्दाखेरि चलचित्रले धर्म, त्यसपछि दर्शन, त्यसपछि अहिलेको नेपाली समाजको वास्तविकता, यी सबै कुराहरूको फ्युजन गरेर चाहिँ निकै मर्मस्पर्शी फिल्म बन्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ। र पहल शाहको यो फिल्मबाट सानोतिनो होइन, बबाले कमब्याक हुनुपर्छ, किनभने चलचित्र मोहरबाट कमब्याक त भयो तर अझै पावरफुल कमब्याक भएन, किनभने ब्लकबस्टर हुनुपर्ने थियो त्यो फिल्म, तर हिटमा मात्रै सीमित हुनु पर्यो। तर अब पहल शाहको फिल्म यदि ब्लकबस्टर बन्न सफल भयो भने यो वर्षको सबैभन्दा सफल कलाकार मानिनेछन् पहल शाह, किनभने दुईटा फिल्म आयो, दुईटै सफल भयो भन्ने हुन्छ। 82 साल उनको लागि निकै फापेको साल बन्न सक्ने सम्भावना छ। यसको लागि दर्शकहरूले साथ सपोर्ट दिनुपर्छ। कन्टेन्ट राम्रो आएको छ जस्तो छ, दर्शकले पनि यति बेला आफ्नो धर्म पुरा गर्नुपर्छ, आफ्नो हिरोलाई साथ सपोर्ट दिनु होला, हलसम्म गएर फिल्म हेर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु। साँच्चै नै यसको एक एक दुधका दुध पानीको पानी रिभ्यू त हामी माघको 16 गते ल्याउने नै छौँ र भोलिको दिनमा सायद यता क्युएफएक्समा पनि सो खुल्छ होला। त्यसपछि एडभान्स बुकिङमा अझै कस्तो सुधार आउँछ, भोलिको दिनमा के हुन्छ त्यसको फेरि चर्चा गर्ने नै छौँ। तर यस्तै स्थितिबाट गुज्रिँदै गयो भने चलचित्रले 40-50 लाखको कलेक्सन चाहिँ रिलिजको पहिलो दिनमा गर्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ, किनभने खुल्ने बित्तिकै रातो प्राय धेरै कम फिल्मको हुन्छ। भोलि फिल्म लाग्दैछ, आज पनि रातो हुँदैन यहाँ फिल्महरूको, जुन दिन फिल्म लाग्ने त्यही दिन त रातो हुँदैन। यस्तो अवस्था चलिरहेको छ भने शुक्रबार लाग्ने फिल्मको आज एडभान्स बुकिङ खुलेको हलहरूमा पनि रातो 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 अलिअलि देखिन थालेको छ भनेपछि यो एकदम शुभ सङ्केत हो भनेर भन्न सकिन्छ। आबाट आमाको धमाका हुन्छ। चुनावी माहौलले असर पुर्यायो अरू फिल्मलाई, तर पहल शाहलाई पुर्याउनेवाला छैन। पक्कै पनि पहल शाहले यति बेला राको बाल्छन् भन्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पहल शाह, साइग्रेस पोखरेल, सिमरन पन्त, यता उषा उप्रेती, त्यसै गरी यता प्रदीप रावतको दमदार अभिनय, त्यसै गरी यता विपना थापाको दमदार अभिनय, त्यसै गरी चन्द्र पन्तको पावरफुल डाइरेक्सनले यो फिल्मलाई नेक्स्ट लेभलको बनाउनेछ र नेपाली चलचित्रमा हरियाली छाउनको लागि यसले ठुलो योगदान दिनेछ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ पहल शाहको लागि कतिको एक्साइटेड हुन्छ, यो फिल्मको लागि कतिको एक्साइटेड हुन्छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू पनि पहल शाहको फ्यान हुन्छ भने ह्यासट्याग पहल शाह, ह्यासट्याग आबाट आमा लेखिदिन पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.